यो अस्पताल सुरुवात भइसकेपछि हामी विशेष गरेर बाँके जिल्लाको 8वटा पालिकामा योग, आयुर्वेद र प्राकृतिक चिकित्सा भन्ने कुरा के हो त्यसको जानकारी गराउने, यसबाट हुने फाइदाको बारेमा प्रत्येक जनजनहरूलाई आफ्नो तर्फबाट, अब सबैलाई त अब सबैले थाहा पाउन सक्नुहुन्छ भन्ने कुरो त ग्यारेन्टी लिन त सकिएन, तर हामीले हाम्रो संस्थाको तर्फबाट हामी त्यो कार्यक्रमहरू सञ्चालन गर्छौँ। यो अनि अस्पताल फुल फेजमा गइसकेपछि हामीले शिविरहरू 8वटा पालिकामा शिविरहरू सञ्चालन गर्छौँ र विशेष गरेर कोहलपुर नगरपालिकाको त 15वटा वार्डहरूमा पनि हामीले शिविर सञ्चालन गरेर हामी अब अहिले बडो यो दया लाग्दो अवस्था अथवा भन्नै पर्ने हुन्छ यो सञ्चार माध्यमबाट। राज्यले किडनी फेल भएपछि अनि मुटुले काम नगरेपछि, क्यान्सर लागिसकेपछि करोडौँ करोड, अब दुवै यी समस्याहरूको सबै भने अर्बौँ रुपियाँ लगाएर डायलिसिस गर्ने होइन, अनि त्यसपछि गएर क्यान्सरको उपचारलाई क्यान्सरको उपचारमा बजेट विनियोजन गर्ने त्यो गरिरहेको छ कि।